धरानको घन्टाघर होइन, अनि योसँग जोडिएको धेरै उयो पनि छ मसँग चाहिँ होइन, यादहरू छ। अनि धेरै पहिला पहिला चाहिँ म यो घन्टाघरमा एकदमै चढ्थेँ होइन। अनि यहाँ चाहिँ मेरो
गुड मर्निङ सबैजनालाई नमस्कार अनि स्वागत छ यो मेरो अर्को भिडियोमा। अनि आज चाहिँ म धेरै दिन पछाडि चाहिँ भिडियो बनाउँदैछु होइन। अनि भिडियो बनाउनु पनि कस्तो हुन्छ भने मेरो आवाज अलिकति नराम्रो छ नि त, त्यही भएर बनाउनु पनि झ्याउ लाग्छ कि साथीहरू। अनि म चाहिँ आज चाहिँ अचानक धरान जानुपर्ने भएर म चाहिँ भिडियो बनाउँदैछु। के कस्तो हुन्छ हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। अनि जति पनि नयाँ नयाँ भ्लगरहरू हुनुहुन्छ, जति जति पनि नयाँ नयाँ युट्युबरहरू हुनुहुन्छ, सबैजनाले माया गरिदिनु होला, सपोर्ट गर्नु होला, मलाई सब्सक्राइब गर्नु होला। अनि म पनि ब्याक दिनेछु। अनि कतिजनाले चाहिँ सब्सक्राइब गरेर पनि अनसब्सक्राइब गरिदिनुहुन्छ, त्यसो चाहिँ नगर्नु होला। अनि म चाहिँ सबैजनालाई सब्सक्राइब गर्छु होइन, मलाई चाहिँ अनसब्सक्राइब गरिदिनुहुन्छ। अनि सबैजना अब अगाडि बढौँ होइन, एकअर्कालाई सपोर्ट गर्दै। अनि जतिजनाले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि अन्तिमसम्म नै हेरेर साथ दिनुहोला। अनि सबैजनाले लाइक, कमेन्ट र सेयर, सब्सक्राइब पनि गरिदिनु होला। मेरो चाहिँ बानी नराम्रो चाहिँ अब मान्छेहरू हिँड्नु पऱ्यो भने चाहिँ चाटाक चुटुक परेर मेकअप सेकअप गरेर हिँड्नुहुन्छ नि त। अनि मलाई चाहिँ अब मेकअप सेकअप गर्नु आउँदैन। अनि म चाहिँ पहिलादेखि नै मेकअप नगरेको होइन, अनि यो मेकअप गर्नु चाहिँ आउँदैन। अनि मलाई चाहिँ अब त झन् अर्काको बुढी भइसकेपछि बिहे गरिसकेपछि चाहिँ मेकअप गर्ने जरुरत नपर्ने रहेछ होइन। अनि बुढाले त्यसै तिमी ठिक छौ भनेपछि ठिक थिएँ होइन, त्यही भएर म चाहिँ मेकअप सेकअप नै गर्दिनँ साथीहरू। अनि म चाहिँ अब यसरी यसरी हिँडिदिने हो होइन साथीहरू। हेर्दै गर्नु होला मेरो भिडियो के कस्तो हुन्छ। अब चाहिँ म घरबाट बाहिर निस्किन्छु। अनि अब गाडीमा यताउता चाहिँ भिडियो बनाउनु कतिको सक्छु त्यो मलाई थाहा छैन होइन। आजसम्म म चाहिँ अब उता उता गएर बनाएको छुइनँ होइन। कति नै भ्लगर जस्तो बनाउनु पनि अलिकति लाज पनि लाग्छ नि त, त्यही भएर अब आज चाहिँ कसरी बनाउँछु थाहा छैन। अनि घरभित्र त जसरी पनि बोलिहालिन्छ होइन, आफ्नो घरमा त अब बाटोमा हिँड्दा के कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू। मलाई चाहिँ हाम्रो ओख्रेमा यो केही विकास हुन नसके नि होइन, खासै विकास छैन नि त हाम्रो ओख्रेमा। अनि यो यतिको यो फुड ट्र्याकहरू बाटो चाहिँ बनिदियो। अनि खुसी लाग्छ कि यो बाटोमा हिँड्दाखेरि अब कति धेरै यो जुकाहरू अनि सर्पहरू यो बर्खामा त कति अब राति राति कति सब्जीहरू बोकेर हिँड्नुपर्छ नि त, अनि जुकाहरू कति आउँछ नि त। अनि अब चाहिँ यस्तो भएपछि चाहिँ अलिकति सहज भयो नि त, अनि खुसी लाग्छ अनि राम्रो लाग्छ मलाई चाहिँ यो बाटोलाई इस्कुस लाउनु सजिलो लागेको छ। अनि प्रायः जस्तो बारीमा सबैजनाले इस्कुसै लाउनु भएको छ, मुन्टा निकाल्नु अलिकति सजिलो हुन्छ नि त। इस्कुसको चाहिँ अब जरा पनि बिक्ने भयो, दाना पनि बिक्ने भयो, मुन्टा पनि बिक्ने भयो। त्यही भएर अनि यहाँ चाहिँ प्रायः जस्तो यो सबै इस्कुस लाउनु भएको छ। यो पुरै पाखामा इस्कुसको उयो छ होइन। अनि यसको चाहिँ अब सबै काम लाग्छ नि त। अनि पातहरू पनि चारोहरू पनि भयो होइन, घाँसहरू पनि भयो। त्यही भएर सबैजनाले प्रायः जस्तो इस्कुस लाउनु थाल्नु भएको छ, अलिकति सजिलो भनेर। अब अरू चिजलाई चाहिँ गोडिराख्नुपर्छ, यसलाई पनि गोड्नु त पर्छ, तर अरू सब्जीलाई जस्तो त्यस्तो साह्रो चाहिँ गोड्नु पर्दैन नि त। त्यही भएर सबैजनाले इस्कुस लाउनु थाल्नु भएको छ नि। अब चाहिँ म चाहिँ चोक निस्किन लागेँ, अनि हेर्दै गर्नु होला। आज म दिदी त घरमै रहेछ। चाहिँ मेरो आमाजीको फुलबारी होइन, यो चाहिँ मेरो साइली आमाजीको घर। अनि यहाँ चाहिँ कस्तो राम्रो फुल फुलिरहेको छ नि त। अनि दिदीले चाहिँ यहाँ फुल चाहिँ जताबाट ल्याउँदै रोप्दै ल्याउँदै रोप्दै घर चाहिँ भराइसक्नु भएको छ। फुलहरू चाहिँ टन्न छ होइन, फुलिरहेछ। अनि साइली, यो चाहिँ मेरो साइली आमाजीको। अनि आमाजी चाहिँ अहिले घाँस काट्नु जानुभयो होला। अनि मैले चाहिँ यहाँ सामान राखेको थिएँ क्या, अनि धरान लानुपर्ने सामान थियो। अनि दिदी चाहिँ घाँसमा जानुभएछ, अब दिदीलाई पर्खिनु पर्ने हुन्छ। मैले अलिक ढिलो आउँछु भनेको थिएँ, त्यही भएर दिदी चाहिँ जानुभएछ घाँसतिर। अनि यो चाहिँ जोजो मैले सानोमा धरानबाट कार्टुनमा बोकेर ल्याएको थिएँ यहाँ भान्जाले पाल्ने भनेर। अनि यसलाई चाहिँ यहाँ बाँधिरहेको छ हातले त, जोजो हातले हातले, स्याबास, भयो भयो भयो। अनि यहाँ चाहिँ खरायो छ। यो खरायो पनि मैले यो खरायो पनि धरानबाट दिदीले लगिदिनु भनेर मैले नै यो खरायो चाहिँ कार्टुनमा हालेर ल्याइदिएको थिएँ। अहिले चाहिँ यिनीहरू बेबी ओइ यिनीहरूले चाहिँ घाँस खाएको हेर्नु न, यहाँनिर कस्तो मजाले खान्छ घाँस।
धरानदेखि ल्याउँदा चाहिँ एउटा मात्रै ल्याइदिएको जस्तो लाग्छ, यत्रो धेरै भयो। कति कति कता कता कसले लग्नु भएर पनि के यिनीहरूले चाहिँ कति छिटो छिटो बच्चा जन्माउने क्या, फेरि कति धेरै धेरै जन्माउने न। खाऊ खाऊ, एउटाले मात्रै खायो, मम्मीले मात्रै खायो। आइसकेको छ अनि म चाहिँ अब बस चढ्नु पर्ने हुन्छ।
त्यहाँ जोकेर पनि छोड्नु है त्यहाँनिर। कहाँ छ त्यत्रो टाइम लाग्छ?
रोक्छ होला।
काँटामा जोख्ने अनि क्यारेट ट्याक जोख्ने, पहिलो जोख्ने अनि क्यारेट जोख्ने अनि घटाउने, क्यारेट हटाउने।
भाडा दिनु। चाहिँ धरान आइपुगेको छौँ अनि यहाँनिर चाहिँ कृषि बजारमा बाख्राहरू चाहिँ झार्दैछ नि त, त्यही भएर एकछिन रोकिरहेको छ। अनि म चाहिँ अलिक तलतिर अब घर जानुपर्ने हुन्छ, यता घर निस्किनु पर्ने छ। अनि म चाहिँ अलिक तल झर्छु, पृथ्वी चोकमा झर्छु। अनि अहिले चाहिँ म चाहिँ यहाँनिर एकछिन गाडी रोकिरहेको छु नि त, अनि त्यही भएर यहाँ चाहिँ हामी चाहिँ बसिरहेको छौँ। मेरो चाहिँ ओर्लिने ठाउँ आइसकेको छ अनि म चाहिँ यता घरतिर जानुपर्ने छ नि त, म चाहिँ अब यहाँ झर्छु। आइपुग्यो। मलाई रोकिदिनु, रोकिदिनु। रिङ्गटा भन भन घुम्यो त हौ। तेरिका। म चाहिँ अब हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ नि त यता। अनि साथीहरू म चाहिँ अब उता घरमा भान्जीलाई लिएर फेरि अनि तल भानु चोक जानुपर्ने छ। अनि म चाहिँ यहाँ अहिले पृथ्वी चोकमा ओर्लेको थिएँ। अनि हाम्रो चाहिँ घर अब यता निकै हिँड्नुपर्छ, पर जानुपर्छ नि त बालिका मोडतिर, त्यही भएर अनि म चाहिँ हिँड्दैछु होइन, हिँड्दैछु। म चाहिँ हिँड्दैछु साथीहरू। अनि यो चाहिँ स्टेडियम रङ्गशाला होइन। अब यो चाहिँ पुरा पार छ नि त, अनि के देख्नु होला र होइन। यहाँदेखि हाम्रो घर चाहिँ यो स्टेडियमदेखि सिधा यतातिर जानुपर्छ नि त। अनि हाम्रो घर चाहिँ यता। खै तृष्णा माया, ओइ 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 ओइ, तँलाई अहिले खै तृष्णा आएको छैन?
माथि छ।
तृष्णा
जस्तो गरेर चाहिँ माथि नै छ होला हौ। बोलायो भने त।
म चाहिँ अब हेलो हेलो तृष्णा माया छैन क्या हो, सुतिरहेको छ?
ढोकामा धक्क गर्नु।
म चाहिँ यहाँ भान्जीलाई लिएर, एउटा भान्जीलाई लिएर बजार जानु छ। Hello ma'am, hello, open the door, hello hello, it's me. क्या सुतेको सुतेको
के भन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि
भोक लागेर अनि म चाहिँ यहाँ बसिरहेको थिएँ।
भ्लग एडिट चाहिँ कसले हालिदिन्छ माइजू?
आफै आफै।
आफै?
अनि म चाहिँ हामी चाहिँ खाना खाइसकेर बसिरहेको, अब चाहिँ बसिरहेको भन्दा पनि हामी चाहिँ बजार जाने। छिटो निस्का तृष्णा, यहाँ यता निस्का न, यता
नदेखाने म त।
यहाँ छ नि त, अनि नदेखाउनु भन्दैछ, त्यो भएर मैले देखाइनँ न त साथीहरू। अब म चाहिँ बजार जानु पऱ्यो नि, बजारमा अलिकति काम छ अनि हतार हतार फर्किनु पर्ने छ। अनुहारमा त त्यति साह्रो उयो देखेन झट्टै। भोक लाग्यो होला,
ए ऊ भात नखाइ बसिरहेछ।
नुहाइदिएको। मान्छे चाहिँ स्कुल स्टार्ट गर्दैछ अनि हामी चाहिँ
मम्मीलाई भेट्नु भएन तपाईँले?
भेटेर आएको त। तानिया यहाँ लगाऊ ल।
Play by EF card.
ओइ सीमा, ओइ सीमा, ओइ ओ केटोलाई गनायो हो।
यो अर्को मान्छेले चाहिँ पनि किन लगाएको नि?
यो झन् हिल लगाएर झन् उयो भइरहेछ मलाई त। गयौँ है तानिया, बस बाई।
अर्को मान्छेले हिल चाहिँ किन लाउनु होला?
त्यही त, अनि यो पेन लामो भएपछि हिल अनि अर्को लाउनु परेन, अनि फ्लाइटमा लाउँदाखेरि यो घिस्रेर घिस्रेर बुट लाउँछ यहाँ गर्मीमा।
बुट लाउने हो, बुट यस्तोमा।
माथि त तर पानी पर्नु लागिरहेको थियो, यहाँमा त यस्तो घाम लागेको। मास्क त लाउनु पर्छ हौ बाबै नि। त्यो चाहिँ पहिला हामीले होटल गर्दा सामान लाने घर थियो, दोकान। अलिक ढिलो बोल्यो क्या हो। मलाई त भ्लगमा बोल्ने बेलामा चाहिँ जहिले ढिलो नै ढिलो बोल्छ क्या।
ऊ तारा आन्टी ऊ।
त्यहाँ दिदी आउँदैछ, रोक त। के डुली हिँड्नु भएको अनि? कहाँ डुली हिँड्नु भएको?
डेरा खोजिरहेको
अनि पायो
छैन नि, त्यही तल दुइटा कोठा छ भनेको त्यही छ।
बित्थामा कहाँ? ए अलिकति मात्रै काम छ, अनि साथीहरू म चाहिँ 1 बजीसम्म घर फर्किहाल्छु। यहाँनिर अलिकति सामानहरू दिइसकेर, सामानहरू भन्दा पनि चप्पल लिनु थियो, अनि चप्पल सप्पल लिएर अनि भान्जीले चाहिँ स्कुटी पर राखेको छ नि त, अनि स्कुटी लिनु गएको छ, अनि स्कुटी लिनु गएको छ। अनि म चाहिँ अब मेरो काम होइन होइन खासै काम त छैन, अब के छ काम मेरो, केही छैन। अब चाहिँ म चाहिँ घर जानेवालामा छु। अनि साथीहरू म चाहिँ भर्खर घर आइपुगिसकेँ। अनि अब बाटोमा चाहिँ भिडियो बनाइनँ मैले, अनि बनाउनु त खोजेको तर सकिनँ होइन, कस्तो टाउको दुखिरहेछ। अनि मलाई चाहिँ गाडीले एकदमै मात लाग्छ नि त, अनि त्यही भएर मैले भिडियो बनाइनँ। अनि म चाहिँ हेर्न न गाडीमा कस्तो ल्याङफ्याङ भइरहेको छ नि। अनि आज चाहिँ 1 बजे भित्रमा आइपुग्नु पऱ्यो भनेको 2 2:30 पनि भइसकेको छ नि। मेरो बाख्रा चाहिँ कराउँदैछ, अनि सुँगुरलाई चारो चाहिँ मम्मीले हालिदिनु भएछ क्या हो। अनि अब चाहिँ म बाख्रा लिएर गोठाला जान्छु। अनि टाउको पनि कस्तो साह्रो दुख्यो गाडीले मातेर होइन नि साथीहरू। अनि म चाहिँ जति छिटो बोल्नु भन्छु कस्तो ढिलो बोल्छु बोल्छु, मेरो त यो बानी नै खराब क्या, नराम्रो, एकातिर नराम्रो भोइस छ एकतिर ढिलो बोल्ने, त्यही भएर पनि मेरो भिडियोहरू खासै मान्छेले हेरिदिनु हुन्न होला हो। अन्त साथीहरू यस्तै भयो नि, हिजो आज चाहिँ धरानमा नि केही केही सामानहरू किन्नु खोज्यो भने कस्तो महँगो क्या, कस्तो महँगो। आमामा, म त हरेक चिजमा चाहिँ सुनहरू टाँसेको छ कि जस्तो लाग्छ क्या। अनि लाउने कुराहरू भयो, खाने कुराहरू भयो, हरेक कुरा क्या कति साह्रो महँगो। हिजो आज के को महँगी हो यस्तो। अनि म चाहिँ अनि कपडाहरू यसो हेर्छु होइन, कस्तो महँगो भन्छ क्या। अनि म चाहिँ चप्पल लुगामा पनि, अनि म त दोकानीहरूलाई पनि होइन सुन टाँसेको छ क्या हो, होइन हिराहरू चाहिँ टाँसिरहेको छ भन्नुहुन्छ क्या। त्यसै त्यसै त के थियो होइन, हिराहरू चाहिँ टाँसिरहेको छ नि बहिनी भन्नुहुन्छ क्या। अनि मलाई कस्तो अनि कति धेर महँगो महँगो हुन्छ क्या सामानहरू किनभने त साथीहरू यस्तै भयो आजको भिडियो। अब म चाहिँ दिनभरि के के गरेँ देखाउन त मन लाग्छ, तर यो भिडियोहरू बनाइराख्नु यताउता भरे एडिट गर्नु मलाई चाहिँ एकदमै गाह्रो लाग्छ नि त। अनि साथीहरू अब म चाहिँ बाख्रा लिएर गोठाला जान्छु। अनि सुँगुरलाई चारो पनि छैन, चारो काट्दै गोठाला गर्छु होला। अन्त साथीहरू अब चाहिँ एकैचोटि अब म चण्डीपुरे मेला जाँदा मात्रै बनाउँछु होला भिडियो। आजको लागि यति नै। आज चाहिँ यो भिडियोबाट।
बिदा हुन्छु। नमस्ते, बाई बाई।